Hello and namaste guys, welcome back to my new video and new day new vlog. आज चाहिँ मेरो कलेज बिदा भएकोले म यहाँ अनलाइन क्लास पढ्नको लागि रेडी हुँदैछु र यहाँ सेटअप गर्दैछु। अब अनलाइन क्लास पढेर अनलाइन क्लास सक्ने बित्तिकै मेरो काम छ आज 4 बजीदेखि राति 11 बजीसम्म। त्यही भएर भिडियो म जति पनि बनाउँछु आज घरभित्रको मात्रै भिडियो बनाउँछु, बाहिर गएपछि म भिडियो बनाउन पाउँदिनँ। सो त्यही भएर let's go start. ल मेरो चाहिँ अब अनलाइन class सुरु भयो।
はい、第7回まではこのような流れになっています。
अनलाइन क्लास सुरु भयो।
はい。
अब म यहाँ
まずはテーマ問題提起は序論。
note गर्छु।
どんな問題が起きて いて、どん な事実がある のかということですね。
धमाधम अनलाइन class सकाएर काम छ, काममा जानुपर्छ साथीहरू, यस्तै हो।
はい、そ して本論は、その問題あるいは事実を証明するためにどんなデータが存在しているかということです。はい。必要かを持ちまし たか。
कसले भन्छ हौ अनलाइन क्लास पढ्न सजिलो छ भनेर?
も う皆さんはアルバイトしてる人も結構いると思うので、単 品定 食って 知ってると思 うんです。
मेरो बिजोग यस्तो छ यो अनलाइन class पढ्नको लागि।
一応確認します。
पहिला भिडियो हेर्नु पर्यो, त्यो पछि यहाँ note लेख्नु पर्यो, अनि यो पछि असाइनमेन्टहरू हुन्छ, अनि assignment सब्जेक्टै पछिको असाइनमेन्टको क्वेसनहरू एन्सरहरू पठाइदिएको हुन्छ।
はい、こちら が定食 ですね。いいでしょ うか。このセ ットになっているものを定食と言います。それに対して、料理一つ一 つが独立し ているもの をこれ単品 と言います。
question पढ्ने option चारवटा हुन्छ, कुन हो सब पढेर राइट एन्सर लगाउने, अनि बल्ल सबै गरेपछि
で、これどっちが 大学生にとって良いのか。大学生じゃなくて もいいんですけども、こ こは大学ですから大学生を対象 にしたお話をしていきたいと 思います。
लास्टमा यहाँ submit गरेपछि अनि हामीलाई यो 10 point मिल्छ सबै मिल्यो भने, र एउटा बिग्रियो भने -1 हुन्छ।
VS っていう ことではないんですけども、定食派か単品 派かっ ていうことなんですね。
अनि हाजिर पनि यसबाट हुन्छ हाम्रो। गाह्रो छ साथी, गाह्रो छ साथीभाइहरू,
もう結論から言うと定食の方がいい という立場に立った文 章を紹介します。
पढ्न सजिलो छैन। के गर्नु, यस्तै हो, पढ्नु परिहाल्यो।
皆さんはですね、例題は文章が並んでいるだけ で順番に 並 んではいません。
अब ठग्नेले ठग्न पनि सके होइन। अब राम्ररी नोटसोट बनायो अनि यो असाइनमेन्टहरू चाहिँ पुरा complete गऱ्यो भने हामीले धेरै पोइन्टहरू ल्याउन सक्यो भने यो सोचेको हुन सजिलो हुन्छ भनेर मात्रै हो।
皆 さん はですね、今か らち ょっと時間 をとっ て、あるいはこ の動画を止めて、一度この文 章を 初めから 最後まで読んでみてください。
ल है त, अहिले चाहिँ म पढाइलाई कन्टिन्यू गर्छु।
読んで、その読んだものにつ
okay guys, अहिले चाहिँ मेरो अनलाइन क्लासको ब्रेक भएको छ। अहिले पुरा क्युके लिँदैछु। अब म खानासाना बनाउँछु र अनि खानासाना बनाएपछि फेरि 1:10बाट एउटा क्लास बाँकी छ। अब मेरो तिनवटा क्लास चाहिँ सकिसक्यो। अनि 1:10बाट एउटा क्लास सुरु हुन्छ। अनि खानासाना खाएर रेडी भएर त्यो क्लास पढेर अनि त्यो पछि क्लास सक्ने बित्तिकै म काममा निस्किने छु। गाइज, यो चाहिँ मेरो स्कुलको युनिभर्सिटीको वेबसाइट हो। अनि यहाँ चाहिँ मेरो यो सबै सब्जेक्टहरू आज फ्राइडेको चाहिँ यो सबै अनलाइन क्लासहरू हो। मेरो यो नि सकिसक्यो, अनि यो बिजनेस पनि सकियो, अनि सोसल रिसर्चर पनि सकियो। अब बाँकी भनेको यो उसको बाँकी छ। यो 1:10बाट सुरु हुन्छ, यहाँ टाइम नै लेखिरहेको हुन्छ। अनि भोलि शनिबार क्लास छैन, अनि आइतबार पनि छैन र सोमबार पनि छैन, बिदा। अनि त्यो पछि एकैचोटि अब अर्को हप्ता भनेपछि मङ्गलबारबाट, मङ्गलबार तिनवटा क्लास छ, अनि बुधबार दुईवटा क्लास छ। दुईवटामा पनि एउटा यो शाखाई भने यो शाखाई गाक्का भनेको यो अनलाइन क्लास हुन्छ। अनि यो हिस्ट्री क्लास चाहिँ यो चाहिँ स्कुलै जानुपर्छ पढ्नको लागि। अनि बिहिबार चाहिँ चारवटै क्लास हुन्छ। फेरि बिहिबार चाहिँ 9:10देखि मेरो कति 4:20सम्म हुन्छ। एउटा क्लास चाहिँ 90 मिनट हुन्छ भने बिचमा 10 मिनट पनि ब्रेक हुन्छ। र हाम्रो लन्च ब्रेक, यो लन्च ब्रेक चाहिँ यहाँ 12:20देखि 1:10 बजीसम्म हुन्छ। अनि अहिलेसम्म चाहिँ मेरो यहाँ हाम्रो यहाँ सबै डाटाहरू यहीँ छ। अनि कुन कुन सब्जेक्ट हाजिर भयो भएन सबै यहाँबाट हेर्न मिल्छ। अहिलेसम्म मैले क्लास कतिवटा छुट्यो कतिवटा छुटेन यहाँ सबै हेर्न मिल्छ। मेरो चाहिँ अहिलेसम्म सबै क्लासहरू प्रेजेन्ट छ, तर यहाँ एउटा चाहिँ एब्सेन्ट भएको रहेछ। अस्ति क्लासमा खै के मिस्टेक भएर यो गएको बिदा भनेर क्लास नगएको भएर यो चाहिँ झुक्किएर बिदा भएको हो।
गएको गएर फर्केको थिएँ त्यो दिन क्लास छैन भनेर, तर पछि फेरि क्लास भएको रहेछ, थाहै भएन, त्यही भएर बिदा भयो। अनि अरू त सबै प्रेजेन्टै छ। अनि हाम्रो यहाँको फेरि रुल्स चाहिँ अलिक फरक हुन्छ, अनि त्यही भएर बुझ्न अलिक गाह्रो छ। ल गाइज, अब आजलाई यति नै यो पढाइको बारेमा। अब म खानासाना बनाएर अनि अर्को क्लास लिएर अनि काममा जानुपर्छ। आज राति 11 बजीसम्म काम छ मेरो गाइज। घर आउने बेला 12 बज्छ र फेरि भोलि बिहानैदेखि रातिसम्म काम हुन्छ। अनि पर्सि पनि आइतबार, सोमबार, शनिबार सबै सेम ड्युटी हुन्छ होइन, एउटै ठाउँमा। त्यही भएर मलाई अलि त्यतिखेर चाहिँ भिडियो बनाउन पाउला नपाउला, सायद थकाइ लाएर भिडियो बनाउँदैन होला। बिहानै निस्किनुपर्छ, घर आउने बेला राति हुन्छ, अनि खै यार टाइमै हुँदैन, खाने सुत्ने नुहाइधुवाइ गर्ने आयो खाने सुत्ने मात्रै हुन्छ। त्यही भएर हेरौँ। ल अब मेरो चाहिँ अब एउटा क्लास बाँकी छ। अनि मेरो बिचमा ब्रेक थियो, ब्रेक पनि सक्यो। ब्रेकको टाइममा चाहिँ मैले खानासाना बनाएर रुमसुम सफा गरेर सबै भ्याइयो, नुहाइधुवाइ गरेर। अब एउटा क्लास बाँकी छ, त्यो क्लास अब एकैछिनमा सुरु हुन्छ र त्यो क्लास सक्ने बित्तिकै खानासाना खाएर म सबै रेडी भएर काममा जानेछु। र आजको काम चाहिँ रातिको 11 बजीसम्म छ र त्यो काम सकिएर रुम आउँदा त्यो 12:15 जति हुन्छ, अनि अलिक ढिला हुन्छ। अनि रुम आएर अनि खानासाना खाएर यताउता गरेर सुत्दाखेरि अब त्यस्तै 12:30 1 बज्छ होला। आज चाहिँ एकदमै दुःखको खबर मेरो लागि, दुःखको कुरा चाहिँ के हो भने आज मेल बक्समा चाहिँ यो इन्सुरेन्स डिपार्टबाट मेरो लागि मेल आएको रहेछ, जुन मैले खोलेर हेरेँ। खोलेर हेर्दाखेरि एकैचोटि यति धेरै बिल छ यी। अब जापान हो, अब यो पैसा त तिर्नै पर्छ है, यत्रो पैसा आएको छ। कतिवटा बिल छ यहाँ, 4वटा बिल छ, सबै तिर्नुपर्छ। अब कहिले तिर्ने हो? बुढा भएपछि त्यो बुढा हुन्जेलसम्म अब यही पैसा तिर्यो, कमायो, यिनीहरूलाई पैसा तिर्यो, ठिक्क हुन्छ। यहाँ चाहिँ अब अलिक गाह्रो छ, यस इन्कम नहुने होइन, इन्कम हुन्छ, अब त्यही इन्कम अनुसार फेरि हामीले जापान सरकारलाई पनि तिर्नुपर्ने हुन्छ, ट्याक्स हुन्छ, इन्सुरेन्स हुन्छ, पेन्सन हुन्छ। पेन्सन चाहिँ अहिले स्टुडेन्ट भएको भएर पेन्सन रोक्न मिल्छ। अनि हामीले काम गरेको ट्याक्सहरू सबै तिर्नुपर्छ, अनि इन्सुरेन्स पनि सबै तिर्नुपर्छ। अनि यो चाहिँ तिरेन भने ब्याङ्कबाट आफै उनीहरूले नै ब्याङ्कबाट स्यालेरी आएको दिन उनीहरू आफै काटिदिन्छ। मेरो एकचोटि पहिल्यै काटिसक्यो, कति 60,000 पहिल्यै काटिसकेको थियो। अनि यो चाहिँ पर मन्थ कति हो, पर मन्थ हो कि कति हो यो चाहिँ इन्कम अनुसार, यो इन्कममा डिपेन्ड हुन्छ यो। अब इन्कम मन्थली कतिको गेन गर्छौ, कति कमाउँछौ र त्यसबाट चाहिँ यो इन्सुरेन्सहरू ट्याक्सहरू सबै त्यही अनुसार काट्छन्। काम थोरै गऱ्यो भने यो नि थोरै आउँछ, काम धेरै गऱ्यो भने यो नि धेरै आउँछ। त्यही हो बिल चाहिँ अब काममा डिपेन्ड हुन्छ है, काम आफूले जति गरे त्यही अनुसार बिल पनि बढेर आउँछ। अब यो पैसा मैले कहिलेसम्म तिरिन्छ I don't know, तर तिर्नु चाहिँ पर्छ।
の 問題が 起 きてきた。
ल गाइज, मेरो चाहिँ अब last class सुरु भइसक्यो। यो class 50 minute चान्चुनको छ, 50 minute चान्चुनको जे होस् video चाहिँ त्यति छ।
でもこの茶山台団地は 少し特別で、高齢 化の 問題はあるんだけ れど、今では若い人 もたく さん暮らすよ うに なった。
अनि त्यसमा अब नोट गर्नु पर्यो, अनि सबै note सोट गरेर assignment गर्दा चाहिँ मलाई लगभग
それはこんな風に自由に、部屋を自分 で作 り 変えて もOK というような面 白さも ありますし、そ れから前回紹 介 したよ うな団地で人と人をつな げてい く面白い取り組みがされている というこ と も理 由でした。
1 घन्टाभन्दा नि बेसी लाग्छ। अनि यो यति समयभित्र मैले यो सब भ्याएर अनि खानासाना खाएर अनि ready भएर कामको लागि निस्किनेछु। र म video पनि त्यतिखेर काममा जाँदा जाँदै पनि अपलोड गर्न सक्छु र बेलुका काम सकेर आउँदाखेरि पनि upload गर्न सक्छु। भ्यायो भने अहिले नै अपलोड गर्छु, जे होस् भ्याएन भने चाहिँ काम भ्याएपछि मात्रै बल्ल फर्किँदाखेरि अनि ट्रेनमा आउँदा आउँदै अपलोड गर्न सक्छु, न ढिला नि हुनसक्छ।
いろ んなフェスティバルやってた りしま したね。はい、前回の事例をまとめて 見てお きます。
ल guys, अब यस्तै हो, हेर्दै गर्नु।
高度経 済成長。
अब नोट बनाउन सुरु गर्छु। ल फाइनली गाइज, मेरो चाहिँ अहिले सबै क्लासहरू सक्यो, अब खानपिन पनि भ्याइयो। अब कामको लागि म सबै लुगा कामको ड्रेसहरू सब धोएर सुकाएको छु। अब सबै रेडी गरेर ट्याक्क अब कति टाइम छ, 2 बजेर 8 मिनट गइसक्यो। 2:59 जस 59को ट्रेन होला। अब 59को ट्रेनमा चाहिँ म काममा निस्किने छु। ल आजको लागि अब भिडियो यति नै हुन्छ, म यतिमै इन्ड गरिदिन्छु। अर्को भिडियो नआउन्जेलसम्म स्टे टुन, वेट गर्नु होला। ल सबैले सहयोग गर्नु होला, सक्दो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर घुटुङ टुङ टुङ गरिदिनु है त। ल गाइस, बाई बाई।